नमस्कार, कडा खबरको यो भिडियोमा यहाँलाई स्वागत छ। हामी पछिल्लो राजनैतिक घटनाक्रमका बारेमा सत्य तथ्य यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। राष्ट्रपतिद्वारा संघीय संसदको बर्खे अधिवेशन वैशाख 28 गतेका लागि आह्वान भए अनुरूप 28 गतेदेखि बर्खे अधिवेशन प्रारम्भ भएको छ र 28 गते नै उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध नाराबाजीका सिलसिलाहरू बढिरहेका छन्। पक्ष र विपक्ष दुई खेमामा संसद यति बेला रुमलिरहेको छ। कारण हो गृहमन्त्री रवि लामिछानेले सहकारीको रकम अपचलन गरे र उनी लगायत सम्पूर्ण सहकारी पीडितहरूका लागि छानबिन समिति गठन गर्नुपर्छ भन्ने विषयले यति बेला राजनीति तरङ्गित बनेको अवस्था हो। र 1 गते राष्ट्रपतिद्वारा नीति तथा कार्यक्रम सार्वजनिक भयो र कांग्रेसले उक्त नीति तथा कार्यक्रम पश्चात पुनः आफ्नो विरोध जारी राखेको छ। त्यस्तै गरेर जेठ 3 गते संसदमा हंगामा नै मच्चियो। सत्तापक्ष र प्रतिपक्षको जुहारी निकै नै चरम उत्कर्षमा पुगेको अनुमान लगाउन सकिन्छ। जब जेठ 3 गते संसद भवनमा जुन दृश्यहरू देखियो र आजका लागि बोलाइएको बैठक सुरु नै नभई स्थगित भएको छ र सहमतिका लागि सत्तापक्ष र प्रतिपक्ष यति बेला आफ्नै भेला र निष्कर्षमा पुगेका छन्। यही परिदृश्यलाई आज हामी यो भिडियोमा प्रस्तुत गर्नेछौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकार सहकारी ठगीबाट पीडित भएका नागरिकप्रति गैर जिम्मेवार र संवेदनहीन हुँदै सहकारीका ठग बचाउने कार्यमा लागेको निष्कर्ष आज कांग्रेसले निकालेको छ। संसद भवन परिसरमा बसेको कांग्रेसको संसदीय दलको बैठकले सरकार र सत्तालाई जनहित विरोधी कार्यमा नलाग्न चेतावनी दिने निर्णय पनि गरेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारीमा बचत गरेको अरबौं रुपैयाँ हिनामिना, अपचलन र दुरुपयोगमा संलग्न रहेको पर्याप्त आधारहरू आफूसँग हुँदाहुँदै पनि संसदीय छानबिन समिति बनाउन सरकार तयार नहुनुले झनै बलियो आधार प्राप्त भएको कांग्रेसको निष्कर्ष छ। संसदीय समिति गठन गर्नुपर्ने तथ्य निर्विवाद रूपले पुष्टि हुँदै आएको कुरा पनि कांग्रेसले बताएको छ। नेपाली कांग्रेस संसदीय दलको बैठकले संसदीय छानबिन समिति गठन गर्न पुनः माग गर्ने निर्णय पनि गरेको छ। संसदीय इतिहास र परम्परामा विपक्षी दलले सभामा उभिएर विरोध जनाउँदा बैठक अवरुद्ध भएको मानिने भन्दै सभामुख देवराज घिमिरेले प्रमुख विपक्षी दल बेलमा नारा लगाउँदा र अन्य सबै विपक्षी दल उभिएर विरोध जनाउँदा समेत बैठक सञ्चालन गर्ने कार्य उचित नभएको ठहर पनि कांग्रेसले गरेको छ। कांग्रेसको संसदीय दलको बैठकमा के निर्णय भएको छ, आउनुहोस् यो भिडियो हेरौँ।
संसदीय छानबिन समिति र यसरी सहकारीको रकम अपचलन हिनामिना ठगी गर्नेमा नेपाल सरकारका उपप्रधानमन्त्री एवं गृहमन्त्री माननीय रवि लामिछानेजी संलग्न रहेको पनि पर्याप्त प्रमाणहरू सार्वजनिक भइसकेका छन्। त्यसो भएको हुनाले यी विषयहरूमा छानबिन गर्नु अब अपरिहार्य भएको छ र आजको बैठकले हामीले पुनः यसमा जोरदार माग गरेका छौँ।
हिजो जस्तो यो कुरा त यो
पहिलो कुरा म भनिहाल्छु, एउटा कुरा। अर्को विषय भनेको अहिलेको सरकार नेपाली जनताले सहकारीमा राखेको बचत हिनामिनाको सम्बन्धमा छानबिन गरेर दोषीहरूलाई कारवाही गर्नुको सट्टा सहकारी ठगीमा संलग्न भएका मानिसहरूलाई बचाउने काममा लागेको छ भन्ने हाम्रो धारणा छ। त्यसरी सहकारीको रकम ठग गर्ने मानिसलाई बचाउनका लागि जुन सरकार लागेको छ, यसमा हामीले सरकारलाई यस्ता जनहित विरोधी कामहरूमा नलाग्नका लागि आजको बैठकबाट हामीले चेतावनी दिएका छौँ। दोस्रो विषय। तेस्रो विषय, पछिल्लो केही समयका बैठकहरूमा र खास गरेर हिजोको प्रतिनिधि सभाको बैठक सञ्चालनको विषयलाई लिएर हाम्रो ध्यान गम्भीर रूपले आकृष्ट भएको छ र हामीले त्यो विषयलाई गम्भीरतापूर्वक हेरेका छौँ। त्यो भनेको के हो भने संसदीय मूल्य मान्यता परम्परा र इतिहासमा विपक्षी दल उभियो मात्रै भने पनि संसद अवरोध मानिन्छ। नेपालकै संसदीय अभ्यासमा यतिसम्मको नजिर सिद्धान्त छ कि एकजना मात्रै सांसद उभिए पनि संसद अवरोध मानिन्छ है भनेर सभामुखबाट पटक पटक रुलिङ भएको इतिहास छ। तर सिङ्गो प्रमुख प्रतिपक्ष वेलमा आएर नारा लगाउँदै गर्दा प्रतिनिधि सभाभित्र भएका सम्पूर्ण विपक्षमा रहेका राजनीतिक दलहरू उभिएको अवस्थामा पनि संसदको बैठक सञ्चालन गर्ने कुरा उचित हुँदैन, भएन भन्ने कुरा हामीले ठहर गरेका छौँ।
त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिनुपर्नेमा जोड दिएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने अडान राख्दै आएको नेपाली कांग्रेस, जनता समाजवादी पार्टी, नेपाल लोकतान्त्रिक समाजवादी पार्टी, नेपाल लगायतका प्रतिपक्षी दलहरूको बैठकमा राप्रपाले यो कुरामा जोड दिएको छ। गृहमन्त्री लामिछानेले बोल्न पाउनुपर्छ भन्ने कुरा आफूहरूले बैठकमा राखेको राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले बताएका छन्। शुक्रबार संसद भवन परिसरमा कांग्रेस सहित विपक्षी दलहरूको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले आफूहरूले संसदीय छानबिन समिति बनाएर सहकारी ठगी छानबिन गर्नुपर्ने कुरा बताएको उल्लेख गरेका छन्।
हामीले छलफल गरेका छौँ र छलफलमा चाहिँ सरकारले वातावरण सहज बनायो भने र राप्रपाको तर्फबाट हामीले गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्ने माग चाहिँ त्यो बैठकमा राखेका छौँ र म आफै स्वयं सहभागी थिएँ र हामीले गृहमन्त्रीले बोल्न पाउनुपर्छ, बोल्नुपर्छ गृहमन्त्रीले, तर छानबिन समिति बन्ने कुरामा चाहिँ हामी पछाडि हट्दैनौँ। किनभने कुरो विषयवस्तु आज एकजना गृहमन्त्रीको मात्र होइन। विषयवस्तु के हो भने समग्र देशका सहकारीहरू आज पनि हजारौं जनता, लाखौं जनताहरू सडकमा अल्पत्र छन् र ती जनताको आज कसैले साग बेचेर, कसैले मकै पोलेर, कसैले बिहान बेलुका आफ्नो रोजीरोटीलाई नै खोसेर जम्मा गरेको गरिबको पैसा खाएर आज अरबपति करोडपति बनेर देशका भ्रष्टाचार गरेर कोही देशभित्र बस्ने, कोही देश छोडेर भाग्ने र राज्य व्यवस्था कमजोर बन्ने, कानुन पनि दुई प्रकारको बनाउने भन्ने नीतिबाट हामी पछाडि नहट्ने, छानबिन समिति बन्ने र गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्ने राप्रपाको माग छ।
सोही विषयलाई लिएर राष्ट्रिय सभाको आजको बैठक पनि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको विरोधका कारण केही क्षणमै स्थगित भएको छ। सभाको कार्यतालिकामा प्रवेश गर्न नपाउँदै नेपाली कांग्रेसका सांसदहरूले उठेर विरोध जनाएपछि सभा अवरुद्ध भएको छ। बैठकमा कांग्रेसका सांसदहरूले उठेर विरोध जनाएपछि राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले सभाका प्रक्रियाहरू अघि बढाउन नसकिएको भन्दै सभालाई सहज रूपमा सञ्चालन गर्ने व्यवस्था गर्न आग्रह गरे र उनले समस्या राष्ट्रिय सभामा उत्पत्ति नभएकाले विरोध नगरिदिन आग्रह समेत गरे। उनले सरकारको तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई लिएर धन्यवाद ज्ञापन समेत गर्न नपाएको र राष्ट्रपति कार्यालयबाट प्राप्त सूचनाहरू समेत पढेर सुनाउन नसकेको स्थिति बनेको भन्दै सहज रूपमा अघि बढाउने माहौल निर्माण गरिदिनका लागि आग्रह गरे। राष्ट्रिय सभामा यस्तो दृश्य देखियो, यो भिडियो हेर्नुहोस्।
मान्य सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यो राष्ट्रिय सभाको यो 16औं अधिवेशन प्रारम्भ भएपछि चौथो बैठक बस्दैछ। आज चौथो बैठकसम्म हाम्रा प्रक्रियाहरू साइकलको चक्का घुमे चाहिँ त्यहीँ घुम्या घुमे घुम्या घुमे जस्तै भयो। अब हामीले नयाँ चिज दिनै नसक्ने जस्तो स्थिति पैदा भयो। यसो हेर्दै जाँदा कस्तो देखिने भयो भने मान्यज्यूहरू, हामी सबैको, म यो ठाउँमा छु, मेरो लगायत हामी सबै चाहिँ अब नयाँ निकास कि ठ्याक्कै यहीँ उत्पत्ति भएको समस्या भएको भए पनि एउटा खालको हुन्थ्यो।
समस्या यहाँ उत्पत्ति भएको होइन, समस्या कहीँ उत्पत्ति भयो, त्यसलाई समर्थन र विरोध गर्छौँ भन्दै जाँदा हामी यहाँ गोलचक्करमा हामी फस्न पुग्यौँ जस्तो फिलिङ हुन्छ कहिले कहिले। त्यसले गर्दा अलि नयाँ ढङ्गले सोच्न खोज्ने भन्ने कुरा नि भयो। हामी बस्यौँ पनि, अहिले 1.5 घन्टा हामी सबै बस्यौँ, त्यो भएन। अब त्यसले गर्दा अब यो सधैँ यही ढङ्गले गर्ने भन्दा पनि केही विषयवस्तुहरू जस्तो अब सामान्यतया त सरकारभन्दा पनि राष्ट्रपति कार्यालयका दैनिक कामहरूबाट आएका सूचनाहरू, सूचना भनौँ न, त्यो पनि कुनै निर्देशन पनि होइन, केही पनि होइन, सूचनाका पत्रहरू छन्, त्यस्ता पनि हामी गर्न नसक्ने जस्तो स्थिति जो बनेको छ, त्यसले गर्दा केही चिजहरू जानेर गएर सरकारकै कामको अप्ठ्यारो पर्ने स्थिति अथवा सरकारको कामप्रति यहाँहरूको विरोध हो भने त्यस्तोमा चाहिँ त सकिन्थ्यो। मैले हिजो पनि भनेको थिएँ। अब नीति कार्यक्रम राष्ट्रपतिजीले प्रस्तुत गर्नुभयो, त्यो नीति कार्यक्रम प्रस्तुत गर्नुभयो, राष्ट्रपतिजी सम्माननीय राष्ट्रपतिजी आउनुभयो, तपाईँलाई हामी धन्यवाद दिन्छौँ सम्म पनि भन्न फेरि हिचकिचायौँ, हामी सबै हिचकिचायौँ भनौँ न। पढ्न चाहिँ दिने 2-2.5 घन्टा बिचरा पढ्नुभयो उहाँले, त्यत्रो स्थितिमा चाहिँ जहाँ अगाडि बढ्नको निम्ति गर्नुभयो, मेहनत गर्नुभयो सम्माननीय राष्ट्रपतिजीले। तर हामी धन्यवाद दिन नि अब कन्जुसाइ हुन पुग्यो भनौँ न। अब त्यसले गर्दा मिल्छ भने हामी केही अगाडि बढाउँ भनेर म अनुरोध गर्दै केही हदसम्म अब चाहिँ यो बैठकलाई अगाडि बढाउनुको निम्ति म हार्दिक अनुरोध गर्छु। यथास्थानमा मान्यज्यूहरूलाई बस्न अनुरोध गर्छु।
त्यसरी नै सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा नेपाली कांग्रेसले असभ्य व्यवहार गरेको प्रतिक्रिया दिएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा कांग्रेसका उपसभापति धनराज गुरुङको व्यवहार असभ्य भएको उनको ठहर छ। बिहिबारको बैठकमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न सभामुख देवराज घिमिरेले समय दिएसँगै कांग्रेसले रोस्टरमा जान नदिएपछि अध्यक्ष ओली स्वयं उठेर रोस्टरमा जान इसारा गरेका थिए। अध्यक्ष ओलीको इसारापछि कांग्रेसका उपसभापति गुरुङले ओलीको नजिकै आएर औँला ठड्याउँदै चर्को स्वरमा नारा लगाएको दृश्य सहज देख्न सकिन्छ। अध्यक्ष ओलीले शुक्रबार सो बारेमा संसद भवन परिसरमा सञ्चारकर्मीको प्रश्नको जवाफ दिँदै कांग्रेसले उत्ताउलोपन देखाएर सत्तापक्ष र मन्त्रीहरू बसेको रोमा आएको बताएका छन्।
हिजो घटनालाई कसरी हेर्नुहुन्छ?
कसरी हेर्नु पर्ला त्यस्तो घटनालाई?
त्यही त, त्यही भनिदिनु पर्यो हजुर।
के छ सहमति भएको अहिलेको अवस्थामा के भयो?
काङ्ग्रेससँग भिडन्त त डरै भयो त अलि।
भिडन्त भएन। काङ्ग्रेसहरूले उत्ताउलोपन देखाएर म बसेको ठाउँमा आएर त्यो मन्त्रीको रोभित्र छिर्ने, म बसेको ठाउँमा आउने अनि अनेक अपशब्द बोल्ने, त्यो खालको त त्यो सभ्य व्यवहार भएन।
तपाईँमाथि पनि युवा जोस जाँगर रहेछ केपी शर्मा ओलीमाथि भन्ने कुरोहरू आइरहेको छ।
के भएर त्यो त छ, तर त्यहाँ के भएर देखियो र त्यस्तो?
होइन, हिजो त्यहाँ होइन देखिएन भन्न माननीयजीहरूले त्यो भन्नुहुन्छ।
म आफ्नो ठाउँमा बसेको थिएँ,
काङ्ग्रेसले तपाईँमाथिको किन त्यस्तो रिस पोख्यो?
सरकारबाट मैले हटाइदिएको भन्ने आरोप लागेको होला।
दर्शकवृन्द, यो राजनैतिक किचलोले देश कतातिर गइरहेको छ? तपाईले यो भिडियो हेरिसके पछाडि आफ्ना प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र निरन्तर सूचना, मनोरञ्जन अनि जानकारी दिने हाम्रो अभियान जारी छ, किनकि हामी तपाईसँगै छौँ। नमस्ते।